कुखुरालाई नुहाइदिनु अरे बाबु।
अब मर्छ पोहोर एकचोटि मर्न लाग्यो, बिरालो नुहाएर मरेको थियो।
के गरे बाबा?
त्यो कुखुरा चाहिँ धेरै फोहोरी भयो, अनि मान्छे यिनीहरूलाई चाहिँ आज नुहाइदिँदैछु। यो धेरै समय भयो नुहाइदिएको छैन, त्यही भएर काली चाहिँ उता नुहाएर ऊ भित्र छ, ऊ काली उता ऊ उता हेर त, ऊ त्यहाँ मुनि ऊ त्यहाँ मुनि ऊ काली चाहिँ मुनि छ ऊ।
कता छ? नुहाएर त्यहाँ डराएर बसिरहेछ, लुकेर बसिरहेछ, ऊ
आइज काली आ। काली नुहाइसक्यो। अब यो नक्कलीलाई चाहिँ नुहाउँदैछु।
लुकिरहेछ बिचरा डराएर। छ्या, बाबाले गर्न नि के अरे क्या,
यहाँ देखा, यहाँ हेर, ए यो सबै कुरा त भाग्न त खोज्छ नि, बानी छैन मान्छे त भाग्छ।
भाग्न खोजिरहेछ। छ्या,
यो चाहिँ धेरै अलग थियो त। ल आ आ आ आ छोडिदिएर एकछिनमा सुक्छ। यो आजै चाहिँ काली र नक्कलीलाई नुहाइदिएको, आजै चाहिँ बिहानदेखिबाट झरी पऱ्यो, त्यही भएर यिनीहरूलाई चाहिँ तातोको लागि चाहिँ यहाँ यसरी अब यो हिटरमा सेकिदिनु पऱ्यो। ड्रायर चाहिँ बस बस यहाँ बस एकछिन।
पनि त्यस्तो हावा चलेको
यहाँ हावा चलेको छ कि यसको हावा हो, यताको हावा हो, अलिक
दादालाई सोध न,
के
खन्न कतिको गाह्रो भयो भने।
खन्न कतिको गाह्रो हुन्छ, म त एक दिनभरि यसरी खन्नु भने 4 दिन उठ्दैन म त।
खन्न गाह्रो कि अनि पढ्न गाह्रो कि?
गर्नु त यो गऱ्यो भने त्यति तनाव नहोला, पढाइको बढी तनाव हुन्छ। तपाईँले भोगेको मान्छेलाई थाहा होला नि पढ्न गाह्रो कि खन्न।
यसै गरी खन्न मेला जान सक्दैन, सक्छ अब कि सक्दैन?
पढ्यो भने सक्छ, पढेन भने सक्दैन। बनाउँदा त सन्देश यति धेरै कि तैँले नि हेरेको त छक्क पर्थिस् होला।
त्यही गणुलाले त बनाउने नि माटो पोसिलो।
एक मुठी एकै ठाउँमा गुजुल्टो। हेर त कता गर्न त कति आएर छन् छोपीको नि ए माटो थुप्रेको मात्र यहाँ नि खनिनु
पर पर पर
त्यो चप्पल उता लैजान हुँदैन नपखाली, यतै छोडेर जा।
खन्नै पर्दैन मम्मी, अलिकति केटीहरूलाई खन्न गर्न आइहाल्छ नि। खै छँदैछ
तिमीहरूले अनि त्यो खेती त्यो कटिने खेत राखेर कामै छैन, अब बेच्दैन। खेताला सँगसँगै सौगात माघमा जन्मिने पुसमा खेताला सँगसँगै मैले उसलाई छेउ कसलाई छेउ छेउ कुना खनेको दिनभरि।
इटा पर
अहिले चाहिँ के भयो त तपाईँलाई?
अब अहिले अझलभरि त अब यता बसियो अनि खन्ने कुरा भएन। त्यही पनि गाउँघरमा नि अहिले त्यसरी बाँझो खन्ने डल्ला फोर्ने गरेर हिँड्न पर्दैन, ट्र्याक्टर भएर अलिक सजिलो छ।
त्यो चाहिँ अब बर्खा लगभग सकियो। अब हिउँदे तरकारी यहाँ अलिकति कर्से बारीमा लाउँ भनेर हो। यहाँ चाहिँ अब साग 10, 15, 20 बोट काउली, बढीमा 15 बोट काउली, त्यसको लागि चाहिँ तयारी हुँदैछ है त। ल यो चाहिँ बारीमा भएको गणेौला हो। यो चाहिँ एकदम मोटो मोटो साइजमा रहेछ।
छ्या
यो चाहिँ यसो गर्दाखेरि तन्किन्छ भने अलि लामो पनि हुन्छ है। ल डल्लो लामो, यसलाई चाहिँ यही माटोमा
मम्मी छ्या चाहिँ किन?
हिँड्नै नलागेको अहिले त्यही हातले खाना खान पर्छ।